बुढीले छोडेको।
बुढीले छोडेको दुःख पाएको होस्, केटासँग चाहिँ बिहे गर्दिनँ।
उहाँले को डिमान्ड अनुसार तपाईँको साँच्चीकै हो
हजुर, उहाँको डिमान्ड अनुसारले म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ।
भनेर कल गर्नुभयो।
कल गरिसकेपछि उहाँले चाहिँ ल पहिला यता आउनुहोस्, अनि आएर चाहिँ यति कुरा गरौँ भन्ने कुरा गर्नुभयो। अनि आएँ यता उहाँको अफिसमै आएर। अनि
कति दिन तपाईँहरूले कुराकानी गर्नुभयो सम्बन्धको अगाडि बढाउनको लागि? अब हुन्छ नि त,
त्यस्तो होइन, डाइरेक्ट उहाँले लोकेसन सोध्नु भयो, मैले त्यहाँ
सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, ओके डन भनिदिनु भयो तपाईँले एकैछिनमा।
एकैछिन भन्नाले नि अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यति बोलाएको, कुरा गर्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नुभयो, गरिदिएँ होइन।
है हो, यति सजिलैसँग भेटिँदो रहेछ होइन?
अनि त्यसपछि अब फोनमा बोल्दै होइन, अनि टिकटकहरू बनाउन गयौँ, देखिरहनु भएको छ होला।
यहाँको चाहिँ शेर्नी हो अनि बगिनी भन्छ होइन, बगिनी।
बगिनी, तपाईँ बाघ,
हाम्रो चाहिँ मेरो चाहिँ बाघ, हेर्नु सेम सेम छ कि होइन, सेम सेम छ।
आम्मामामा, बगिनी र बाघ।
हामी चाहिँ होइन, हाम्रो सबै मिल्छ, हाम्रो सबै चिजहरू अनि मन अनि यताउता सबै चिज, त्यसै पनि दङ्गाली होइन, भाषा पनि मिल्ने होइन। के कसो बड्डी
बड्डी नै लगाइदिनु भयो त। बड्डी भन्छन् हो श्रीमतीलाई गाउँमा
हाम्रो डाङतिर बड्डी भन्छ, बड्डी ओ बड्डा
हामीको बड्डी नै भन्छ।
श्री बड्डा भन्छन्।
बोयफ्रेन्ड पनि छैन, बोयफ्रेन्डले छोडेको हो। अनि मेरो पनि अलिकति कुही नभएको कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यो जुनीमा उसले मलाई साथ दिन्छ भनेर चाहिँ म हाम्रो चाहिँ अगाडि बढिरहेको छौँ।
हुन त तपाईँहरू ट्याक्कै यो स्पाकै सोफामा बसेर चट्ट कुराकानी गर्दै हुनुहुन्छ।
मलाई हजुर,
चट्ट सिन कस्तो देखिन्छ भन्दाखेरि बेडमै बसेर गफ गरे जस्तो देखिन्छ, कपडा पनि त्यत्तिकै छ।
होइन, कस्तो आँखा फुटेको मान्छे होला र यो सोफाको कुसन र यो बेडको सिरानी नचिन्ने
भन्लान् फेरि कमेन्ट आउला, विवाह गरेको छैन, सँगै बसेको छैन भन्लान्, तर बेडमाथि गफ दिइरहेछन् भन्ने कुरा आउला के?
भन्ने त भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, बालै भएन नि, भन्नुहोस्।
फरक पर्दैन।
भन्नेको पछि लाग्यो भने त मैले अस्ति नै पनि कैयौँचोटि इन्टरभ्यूमा भनिसकेँ, मान्छेको कमेन्टको कुराको पछि लाग्यो भने तपाईँ यहीँ झुन्डेर मर्ने अथवा हाम फालेर औषधि खाने मर्ने बाध्यता हुन्छ।
तपाईँ दुईजनाको त्यो गेटअप देख्दै गर्दाखेरि ट्याबेर ट्याबेनी पनि भन्लान् नि।
भन्नुहोस्, म हो, म त ट्यापिनी हो भनिसकेँ त।
सर तपाईँ के भन्नुहुन्छ? कि त्यस्तो नभनिदिनु न प्लिज।
हो, म त छोटो लुगा लाउँछु, छोटो ड्रेसअप गर्छु, ट्याटो हान्छु, यता छेड्छु उता छेड्छु, म ट्यापिनी हो। तर सुरुवाल कुर्ता लाउने के राम्रो जिउ जिउ तपाईँ भन्दै
जीवनमा सबैको हुन्छ अनि हामी त्यो बितेको पललाई नै समेटेर अगाडि बढ्ने हो।
हजुर।
अगाडि बढ्ने क्रममा अनि धेरै कुराको बाधा अर्चनाहरू आउन सक्छ, तर तिनलाई पनि हामी छल गरेर अनि अगाडि बढ्नेछौँ, होइन त बुढी? के हो र
वाउ, बुढाबुढी आजदेखि
बड्डै भनिदिनु त यसले त के हो?
अब बिहे गरेछु भनौँला नि।
है। तपाईँले सिन्दुर पोते नै गर्नु भएको छैन सर, यो अधिकार छैन है तपाईँलाई।
अझ बिहेको दिन पनि बाँकी छ नि त।
हजुर,
तपाईँले सिन्दुर पोते गर्नु पऱ्यो नि त बुढी भन्नाले त।
अनि त्यही त हो, सही
सिन्दुर पोते त अब छिट्टै हुन्छ होइन, छिट्टै नै हुन्छ।
गाली आउँछ है सर तपाईँलाई।
होइन।
मन
उहाँले यस्तो हो, उहाँले मायाले चाहिँ भन्नुभएको हो।
मिलिसकेपछि अनि त्यो मात्र ठुलो कुरा होइन, हाम्रो समाजमा त्यो पनि जायज कुरा हो। त्यो पनि छिट्टै नै तपाईँहरू माझमा हामी बड्डाबड्डी भएर सिन्दुर हालेर आउनेछौँ।
है। र हामीसँग अत्यन्त रमाइला जोडी हुनुहुन्छ। पछिल्लो समयको अन्तर्वार्ताको यो एउटा मिलन हो भन्ने खालको कुराकानी आएको छ। अरू भने चाहिँ म कुराकानीमै तपाईँसँग सबै कुराहरू प्रष्ट पार्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते।
यतापट्टि हाम्रो ट्याटुवाली बहिनी, स्पा चलाउने स्पावाली भनौँ अथवा माया डाङ्गी भनौँ,
स्पावाली भन्दा पनि ठिक छ, माया डाङ्गी भन्दा पनि ठिक छ, ट्याटुवाली भन्दा पनि ठिक छ।
आज नयाँ मान्छेसँग जोडिनु भएको छ। उहाँको नाम सर, हजुरको नाम
दर्शक नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ राजबोस, दाङदेखि राजबोस मेरो नाम चाहिँ, दाङदेखिबाट।
के सर? हजुर, उहाँ पनि दङ्गाली नै हो।
हामी दुवै दङ्गाली नै हो।
ए, अलिकति यो मायाजी फाट्टै भनिदिनुहोस्, यो तपाईँको नाता के पर्छ?
हजुर, नाता अब तँलाई कस्तो लाग्छ? देखिरहनु भएको छ त, नाता के पर्छ
होइन, हाम्रो दर्शकलाई मलाई थाहा छ, मलाई भन्नुभएको छ तपाईँले, तर दर्शकलाई भनिदिनु पऱ्यो नि त, प्रष्ट भनिदिनुहोस्।
तपाईँ नै भन्नुहोस्।
हाम्रो नाता अब हामी भविष्यको हुनेवाला दुईजना हो, बुढाबुढी हो, जोइकोइ भन्छन् दङ्गाली भाषामा चाहिँ है,
हो र?
दङ्गाली भाषा
जोइ पै भन्छन् होइन?
जोइकोइ भन्छन्। अब हाम्रो लगत्तै बिहे हुनेवाला छ।
यो कसरी हुन पुग्यो सर? पहिलादेखि उहाँसँग तपाईँको चिन्जानै थियो, पहिलेदेखि अफेयरमा हुनुहुन्थ्यो, कहिलेदेखि भयो ल भन्नुहोस् त?
कहाँ होइन,
नै पहिलादेखि चाहिँ होइन, म चाहिँ उहाँलाई चाहिँ टिकटकमा देखिरहन्थेँ। टिकटकमा चाहिँ उहाँलाई मैले फलो गरेर आएको थिएँ। अनि उहाँको चाहिँ एकचोटि
ठ्याक्कै भनिदिनुहोस् मायाजी, तपाईँले अस्ति हामीसँग कुराकानी गर्दै गर्दाखेरि म मेरो भन्दा 15 वर्ष जेठो भए पनि हुन्छ, श्रीमती छोडेकै भए, श्रीमतीले छोडेकै भए पनि हुन्छ, तर मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्दै गर्दाखेरि त्यसपछि सम्पर्कमा आउनुभयो उहाँ?
हजुर। त्यही अब त्यति बेला अब हामीले इन्टरभ्यू जुन गरेको थियो नि त, त्यसपछि अनि लगभग एक हप्ता सायद त्यति भएको थियो कि थिएन, अनि उहाँले कल गर्नुभयो मलाई, डाइरेक्ट नम्बरमा कल गर्नुभएको थियो।
हजुर,
अनि कुरा भयो, अनि आउनु नि त अफिसमै यतै गफ गरौँला यतै होइन भने, अनि आउनु भएको
कति सजिलो साँच्चीकै भनेको तपाईँले श्रीमान अथवा तपाईँको सहयोगी चाहिएकै रहेछ, तपाईँले त्यही भएर तपाईँले गर्नुभयो, उहाँले ट्राई गर्नुभयो अथवा साँच्चीकै मनले तपाईँले फोन गर्नुभएको छ?
थियो। अनि म त
मैले चाहिँ उहाँलाई फोन गरेकै हो। म चाहिँ दाङ थिएँ, दाङबाट उहाँलाई फोन गरिसकेपछि उहाँको मैले इन्टरभ्यू पनि हेरिरहेको थिएँ। अनि उहाँले चाहिँ जोइले छोडेको अनि श्रीमती, हजुर हजुर, जोइले भन्छ हामीले, हजुर,
श्रीमतीले छोडेको दङ्गाली भाषा कतिपय दर्शकले नबुझ्लान् होइन?
बुढीले छोडेको
बुढीले छोडेको दुःख पाएको होस्, केटासँग चाहिँ बिहे गर्दिनँ।
उहाँले को डिमान्ड अनुसार तपाईँको साँच्चीकै हो
हजुर हजुर, उहाँको डिमान्ड अनुसारले म नै फिट हुन्छु जस्तो मलाई लागेर चाहिँ म उहाँले भनेको उहाँको डिमान्ड अनुसारको एक गत्ता मसँग छ भनेर चाहिँ म उहाँलाई कल गरेँ।
भनेर कल गर्नुभयो।
कल गरिसकेपछि उहाँले चाहिँ ल पहिला यता आउनुहोस्, यहाँ आएर चाहिँ यतै कुरा गरौँला भन्ने कुरा गर्नुभयो। अनि आएँ यता उहाँको अफिसमै आएर। अनि
कति दिन तपाईँहरूले कुराकानी गर्नुभयो सम्बन्धको अगाडि बढाउनको लागि? अब हुन्छ नि त,
त्यस्तो होइन, डाइरेक्ट उहाँले लोकेसन सोध्नु भयो, मैले त्यहाँ
सोध्नुभयो, आउनुभयो, कुरा गर्नुभयो, ओके डन भनिदिनु भयो तपाईँले एकैछिनमा
एकैछिन भन्नाले नि अब त्यसपछि अब पहिलो भेट यहीँ हाम्रो अफिसमै भएको, मैले यतै बोलाएको, कुरा गऱ्यो, चिया कफीहरू खाइयो, मसाज गर्छु भन्नुभयो, गरिदिएँ होइन।
है।
अनि त्यसपछि अब फोनमा बोल्दै होइन, अनि टिकटकहरू बनाउन गयौँ, देखिरहनु भएको छ होला नि त टिकटकतिर रिल्स।
हो, यति सजिलैसँग भेटिँदो रहेछ होइन? खास दङ्गाली भएको कारणले गर्दाखेरि तपाईँले एक्सेप्ट गर्नुभयो अथवा के हो मायाजी भनिदिनुहोस् न।
होइन, मलाई दङ्गाली भन्ने त थाहा थिएन,
थाहा थिएन है, यहाँ आएपछि बल्ल थाहा भयो।
यहाँ आएपछि पछि हामी
उहाँले भने जस्तै डिमान्ड जुन खालको गर्नु भएको थियो नि, श्रीमतीले छोडेको भए पनि हुन्छ, अब साँच्चीकै तपाईँको श्रीमतीले छोड्नु भएको छ कि तपाईँको अविवाहित हो?
होइन, मेरो चाहिँ बिहे भइसकेको छ, बच्चा बच्ची एउटा बाबु छ।
बच्चा बच्ची अनि श्रीमती हुँदा आउँदै फेरि हुनुहुन्छ कि नै?
होइन, हाम्रो सबै कुराबाट अनि हामी सबै होइन, मेरो पहिलोको बुढी उहाँ चाहिँ आफ्नो ठाउँतिर हुनुहुन्छ। अनि
श्रीमतीले छोडेर हिँड्नुभयो।
त्यस्तै भनौँ,
एहे, साँच्चीकै उहाँले भने जस्तै तपाईँले माया गर्नुहुन्छ त सर?
मैले चाहिँ माया गर्छु, उहाँले पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
कति उमेरको फरक रहेछ मायाजी तपाईँ र उहाँकोमा?
हाम्रोमा त्यति धेरै पनि छैन, त्यति थोरै पनि छैन, त्यही 7-8 वर्षको डिफ्रेन्ट होला सर।
7-8 वर्ष।
हजुर,
तपाईँलाई 20 वर्ष भए पनि म फरक त्यो समस्या छैन भन्नुभएको थियो होइन? भन्नुभएको थियो नि त।
भनेको थिएँ। हजुर
मेरो 23 भयो, 43 वर्ष भए पनि केही फरक पर्दैन, जस मलाई माया गर्ने मान्छे चाहियो भनेर भन्नुभएको थियो होइन?
हजुर।
हो, साँच्चै सधैँभर होला यो सम्बन्ध कि यो एउटा एकछिन भाइरल हुनको लागि मात्रै हो कि?
किन नरहला, रहन्छ होइन, त्यस्तो चाहिँ
ए भाइरल हुनलाई कि मैले के उहाँसँगै भिडियो बनाएर के बिहेको नाटक गर्नुपर्ने भन्ने केही थियो र? ल भन्नु त।
त्यही त, अब मान्छेले त भन्लान् नि त यो सम्बन्ध टिक्दैन।
ए भन्नेको कुरा किन सुन्ने? अहिले पनि हामीलाई अब टिकटकमा राम्रो भन्ने मतलब यिनीहरू राम्रो होस् भन्ने धेरै छ र नराम्रो भन्ने पनि धेरै छ। अब हामीले अस्ति 22 धारा गएर टिकटक बनाएर हालेको थियो है, उहाँको पनि रिल्समा लगभग त्यो भिडियो एकदम राम्रो गएको छ। अनि कतिपय मान्छेले केटाको घुँडा धसिनु खोल्सिनु पर्ने ठाउँमा केटीको छ त के हो भन्ने टाइपले मजाक पनि उडाइराख्नु भएको थियो। तर यहाँ उहाँहरूलाई थाहा छ कि मेरो घुँडामा ट्याटो छ भन्ने कुरा थाहा हुँदा हुँदै पनि मतलब नराम्रो हुन्छ नि एउटा मान्छेलाई गिराउने मजाक उडाउने त्यस्तो टाइपको कमेन्टहरू त्यो फरक पर्दैन क्या, कसैले राम्रो भनोस् नराम्रो भनोस् के मतलब।
भनेपछि ठ्याक्कै हेर्दाखेरि पनि जिउडाल पनि ठक्क तपाईँ सेम जस्तो देखिन्छ, ट्याटो पनि ज्यानभरि खोप्नु भएको रहेछ सर तपाईँले पनि होइन?
हजुर हजुर हजुर,
उहाँकै देखेर खोप्नु भएको हो कि तपाईँ कहिले खोप्नु भएको थियो?
होइन, यहाँको चाहिँ शेर्नी हो अनि बगिनी भन्छ होइन, बगिनी।
बगिनी, तपाईँ बाघ।
हाम्रो चाहिँ मेरो चाहिँ बाघ, हेर्नु सेम सेम छ कि होइन, सेम सेम छ हामी चाहिँ होइन, हाम्रो सबै मिल्छ, हाम्रो सबै चिजहरू अनि मन अनि यताउता सबै चिज, त्यसै पनि दङ्गाली होइन, भाषा पनि मिल्ने होइन।
आम्मामामा, बगेनी र बाघ।
के कसो बड्डी
बड्डी नै लगाइदिनु भयो त। बड्डी भन्छन् हो श्रीमतीलाई गाउँमा?
हाम्रो दाङतिर बड्डी भन्छ, बड्डी ओ बड्डा।
हाम्रो बड्डी नै भन्छ,
श्री बड्डा भन्छन्।
तपाईँ पनि रोल्पाको होइन?
बड्डी चाहिँ।
हो हो,
अनि थाहा होला त।
बड्डा बड्डी भन्छन्।
हजुर हजुर,
एक्चुअली मायाजी भनिदिनुहोस् त कसरी भन्छन् यसरी?
अಯ್यो म त लाज लाग्यो।
लाज लाग्छ? विवाह कहिले गर्ने? के भइसक्यो विवाह?
कहाँ विवाह हुन्छ हौ?
कहिले गर्ने?
तपाईँलाई बोलाउँछु बिहेको दिन।
बोलाउनुहुन्छ। सुहागरात कहाँ गएर मनाउने भन्ने
त्यो त्यति बेला नि तपाईँलाई क्यामेरा ठडाएर उभाउँला नि साइडमा,
त्यस्तो त नभन्नुहोस् प्लिज। होइन, यो जना हुन्छ नि त, तपाईँहरू त लभ म्यारेज हो, खुलेर कुरा गर्नुहुन्छ होला नि त। हामी चाहिँ विवाह गरिसकेपछि हनिमुन यो ठाउँमा गएर मनाम्ला छैन।
त्यस्तो सोच भएको छैन।
कति दिन भयो तपाईँहरूको अब भेट भएर कुराकानी भएको चाहिँ?
त्यस्तै भयो, 12-13 दिन जति भयो।
12-13 दिन सँगै बस्नु भएको छ अहिलेसम्म?
कहाँ सँगै बस्नु, दिनमा चाहिँ सँगै, रातिमा चाहिँ छुट्टा छुट्टै, म आफ्नो घरतिर उहाँ आफ्नो रुमतिर, घरतिर भनौँ।
ए, विवाह गरिसक्यो? त्यसो हो, त्यसो निद्रा पनि लाग्दैन नि त सुरु सुरुमा माया गर्दा प्रेम गर्दा
हामी रातभरि भिडियो कलमै हुन्छौँ, भिडियो कलमै बोल्छौँ, मतलब कि उता उता भए पनि
काम। ए
भिडियो कलमा बोल्छ म होइन,
रातभरि भिडियो कलमै रातिभरि नै बोल्दा हुन्छ।
टक्क भिडियो कलमा मोबाइल छोडिदिने, आनन्दले सुत्ने।
ठ्याक्कै मैले सोध्न लागेको थिएँ, काम चाहिँ के गर्नुहुन्छ सर तपाईँले?
मैले अहिले त केही पनि गर्दिनँ। अनि अब चाहिँ
अब हुनेवाला तपाईँको श्रीमतीले त करोडौँको बिजनेस गर्नुहुन्छ, त्यो पैसा देखेर त्यो बिजनेस देखेर तपाईँले माया गर्नु त भयो होइन नि।
होइन होइन, मन मिलेर हो, मन मिलेर हो।
भोलि बिहान के आरोप आउँछ क्या?
उसको अघि पछि पनि कोही छैन है। अनि कोही छैन भन्नाले अब बोयफ्रेन्ड पनि छैन, बोयफ्रेन्डले छोडेको हो। अनि मेरो पनि अघि पछि कोही नभएको कारणले गर्दाखेरि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। यो जुनीमा उसले मलाई साथ दिन्छ भनेर चाहिँ म हाम्रो चाहिँ अगाडि बढिरहेको छौँ।
हुन त तपाईँहरू ट्याक्कै यो स्पाकै सोफामा बसेर चट्ट कुराकानी गर्दै हुनुहुन्छ, चट्ट सिन कस्तो देखिन्छ भन्दाखेरि बेडमै बसेर गफ गरे जस्तो देखिन्छ, कपडा पनि
मलाई हजुर हजुर,
होइन, कस्तो आँखा फुटेको मान्छे होला र यो सोफाको कुसन र यो बेडको सिरानी नचिन्ने
त्यत्तिकै छ। भन्लान् फेरि कमेन्ट आउला, विवाह गरेको छैन सँगै बसेको छैन भन्लान्, तर बेडमाथि गफ दिइरहेछन् भन्ने कुरा आउला के?
भन्ने त भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, बालै भएन नि, भन्नुहोस्।
फरक पर्दैन।
भन्नेको पछि लाग्यो भने त मैले अस्ति नै पनि कैयौँचोटि इन्टरभ्यूमा भनिसकेँ, मान्छेको कमेन्टको कुराको पछि लाग्यो भने तपाईँ यहीँ झुन्डेर मर्ने अथवा हाम फालेर औषधि खाने मर्ने बाध्यता हुन्छ।
तपाईँ दुईजनाको त्यो गेटअप देख्दै ट्याबेर ट्याबेनी पनि भन्लान् नि।
भन्नुहोस् भन्नु, म हो, म त ट्यापिनी हो भनिसकेँ त।
सर तपाईँ के भन्नुहुन्छ? कि त्यस्तो नभनिदिनु न प्लिज।
हो, म त छोटो लुगा लाउँछु, छोटो ड्रेसअप गर्छु, ट्याटो हान्छु, यता छेड्छु उता छेड्छु, म ट्यापिनी हो। तर सुरुवाल कुर्ता लाउने के राम्रो जिउ जिउ तपाईँ भन्दै
कडा छ है तपाईँको अभिव्यक्ति चाहिँ।
होइन के भन्ने ल। त्यति बेला नि मलाई कमेन्टमा मैले त्यति बेला बोलेको जुन थियो नि, त्यति बेला नि आफू जस्तै सोच्यो होला अरे भन्ने टाइपको कमेन्टहरू आएको थियो क्या।
ओ हो हो
म जस्तो हुनु त एउटा भाग्यमा सिरी लेखेर आउने मान्छे मात्रै हो।
है।
म जस्तो सोच र म जस्तो सानो उमेरमा एकदम होइन यति दुःख सङ्घर्ष गरेर आफ्नो फ्यामिलीलाई सपोर्ट गरेर अगाडि बढ्नु भनेको त धेरै भाग्यमानी ठान्छु म त।
हो, तपाईँले भन्नुभयो कि ट्याटुको कुराकानी गर्दाखेरि यता पनि छेडेको छु उता पनि छेडेको छु, कहाँ कहाँ छेड्नु भएको छ भनिदिनुहोस् त ट्याटु।
छेड्छु, छेड्ने त अब कहाँ कहाँ छेड्या छ नि, अब
सरले भनिदिनुहोस् न।
त्यो त मलाई थाहा होला।
हो
कहाँ तपाईँलाई थाहा हुन्छ अहिले हावा कुरा?
पछि
ए बिहेपछि थाहा होला।
सर पनि कडै रहेछ नि है।
यत्तिकै बुढी पाउनु त म पनि भाग्यमानी हो, होइन बटी?
सर उहाँलाई मन पराउने कमेन्टमै नम्बर माग्ने सिधै फोन गर्ने धेरै छन्, तर तीमध्ये तपाईँ एउटा रहेछ क्या उहाँको।
यस्तो
होइन, फोन त धेरै आएको थियो जुन हामीले इन्टरभ्यू हालेको थियो नि।
फोन त अब धेरैले गर्नुभयो पनि होला, गर्नु पनि भएको हुन्छ, मभन्दा पनि गर्नुभएको हुन्छ, तर उहाँले पनि त अनि आफ्नो मन दिने योग्य व्यक्ति हुनु पऱ्यो नि त।
उहाँले त भन्नुभएको छ मेरो पास्टमा नजाओस्, मलाई विगतका कुराहरू नसम्झोस् उसले भन्नुभएको छ, थाहा छ।
मलाई सब थाहा छ। त यही
कोट्याउनु चाहिँ कोट्याउनुहुन्न
फेरि यस्तो भोलिको दिनमा फेरि यस्तो नहोस् नि, ए कसैले त्यहाँ मलाई भड्काउनलाई के ए यो यस्तो। अस्ति पनि लाइभमा कतिजनाले कमेन्ट गरिरहेको थिएँ, यसको बच्चा बच्ची छ, यो का चौधरीको बुहारी, का कसको बुहारी, कसको बुढी, अनेकौँ नाम जोडिएका थिए।
भनेपछि उहाँसँग अब सम्बन्ध गाँस्नुभन्दा पहिल्यै पनि तपाईँले सम्बन्ध गाँस्नु भएको छ भन्ने कुरा हो।
अब पास्टमा नजाने भने तपाईँले फेरि किन जानुभएको, तपाईँ किन जानुभएको?
ए होइन, सोधेको कुरो खुसुक्क तपाईँले मेरो कानमा मात्रै भन्नु न, हामी कसैले नभन्दैनौँ।
अनि त्यस्तो त्यस्तो टाइम होइन होइन होइन, खुसुक्क किन भन्नु, म त खुलेरै भन्छु,
हो हो,
खुलेरै भन्ने हो नि होइन। त्यस्तो त्यस्तो कमेन्टहरू आउला, भोलिको दिनमा कोही मान्छेले आउला यो भन्ला त्यो भन्ला, त्यो कुरा सुनेर फेरि
हजुर, त्यस्तो नहोस् भन्ने कुरा हो नि त सर।
हो।
त्यस्तो भोलि बिहान तपाईँले कोटाउनु होला कि नकोटाउनु होला त ती पास्टर?
सर यस्तो बितेको पलहरू जीवनमा सबैको हुन्छ, अनि हामी त्यो बितेको पललाई नै समेटेर अगाडि बढ्ने हो।
हजुर।
अगाडि बढ्ने क्रममा अनि धेरै कुराको बाधा अर्चनाहरू आउन सक्छ, तर तिनलाई पनि हामी छल गरेर अनि अगाडि बढ्नेछौँ, होइन त बुढी? के हो र?
वाउ, बुढाबुढी आजदेखि
बड्डै भन्दैन त यसले त के हो?
अब बिहे गरेछु भनौँला नि, अझ बिहेको दिन पनि बाँकी छ नि त।
है। तपाईँले सिन्दुर पोते नै गर्नु भएको छैन सर, यो अधिकार छैन है तपाईँलाई।
हजुर हजुर,
तपाईँले सिन्दुर पोते गर्नु पऱ्यो नि त बुढी भन्नाले त,
अनि त्यही त हो, सही
सिन्दुर पोते त अब छिट्टै हुन्छ होइन, छिट्टै नै हुन्छ।
गाली आउँछ है सर तपाईँलाई।
होइन।
मन
उहाँले यस्तो हो, उहाँले मायाले चाहिँ भन्नुभएको हो।
मिलिसकेपछि अनि त्यो मात्र ठुलो कुरा होइन, हाम्रो समाजमा त्यो पनि जायज कुरा हो। त्यो पनि छिट्टै नै तपाईँहरू माझमा हामी बड्डाबड्डी भएर सिन्दुर हालेर आउनेछौँ।
है। अब यतिखेर मायाजी तपाईँको बुवा मम्मीलाई अब पक्कै पनि थाहा छैन होला, यतिखेर विवाह गर्न पुगे मैले चाहेको जस्तो भेटाएँ भनेर खै सन्देश छ कि बुवा मम्मीलाई के मेसेज छ भने भन्नु?
मम्मी बाबालाई केही छैन, मेरो खुसीमै मेरो मम्मी बाबा खुसी हो। यो किन गरिस्, अहिले किन गरिस्, यो नगर त्यो नगर, मलाई केही पनि छैन।
कस्तो सपोर्टेबल है, तपाईँले त लास्टै सपोर्ट गर्दो रहेछ नि।
ए मेरो मम्मी बाबा त मेरो लागि भगवान् हो। मेरो मम्मी बाबाले अलिकति केही गर्नु लाग्नु भएको छ भने नि पहिला मलाई सोधेर मात्र गर्नुहुन्छ कि छोरी यस्तो यस्तो गर्नु छ के गर्ने होला भन्ने टाइपको कुरा सोधेर मात्रै मसँग गर्नुहुन्छ कि, चाहे मेरो भाइ बहिनीको लागि होस्, चाहे मेरो मम्मी बाबाको लागि होस्, चाहे हाम्रो हरेक अनेकौँ कुरा हुन्छ नि त घर फ्यामिलीमा, त्यस्तोको लागि होस्, मलाई सोधेरै गर्नुहुन्छ।
सर यो ठ्याक्कै मैले मायाजीको कुरा काटेँ, यति राम्रै हुनुहुन्छ, भर्खरै फुल्दै गरेकी फुल जस्तै हुनुहुन्छ, करोडौँको सम्पत्तिको कारोबार गर्नुभएको छ, यत्रोको काठमाडौँमा व्यापार बिजनेस छ, विवाह गरिसकेपछि साँच्चीकै श्रीमतीलाई सजाएर राख्नुहुन्छ कि
हजुर है, ऐना पनि हेर्नु पऱ्यो क्या अब कति त्यो सजाउनेतिर त नजाम होला,
होइन? सरले के गर्नुहुन्छ भनिदिनु न।
ए माया चाहिँ मैले धेरै नै गर्छु, अहिले पनि पछि पनि। यो माया कमी हुन चाहिँ मैले दिने छैन। र यो कुरा बिजनेस व्यापार अनि त्यो भएको झनै राम्रो प्लस पोइन्ट हो, अनि यसलाई फेरि हामीले प्लस गर्ने नै छौँ।
के गर्ने छौँ, के गर्ने नै छौँ भन्नुभयो?
हजुर है, उहाँको जुन यो अहिले स्पा छ होइन, यसलाई झन् अगाडि बढाउनेछौँ अनि सपोर्ट गर्ने नै छौँ।
सपोर्ट गर्छु भन्न खोज्नु भएको त्यही
अब अगाडि बढ्दै गर्दा अनि अन्त पनि बाहिर देशतिर पनि होइन यसको ब्रान्च छौँ।
खोल्ने। अब पहिला भन्नुभयो मेरो त सर विदेश गएकै कारणले गर्दा घरमा श्रीमती टाप कस्यो भन्नुभयो, अहिले फेरि विदेश जाने कुरा गर्नुहुन्छ, फेरि मायाजी टाप कसला
होइन। सँगै जाने
होइन, यस्तो यस्तो
नि?
म
मैले चाहिँ के भनेको भनेपछि विदेश जाने चाहिँ भनेको होइन, यसलाई चाहिँ बाहिर देशमा पनि हामीले
ब्रान्च
यसलाई नभन्नु न।
गर्ने छ ब्रान्च,
ए
मतलब जस्तै हाम्रो यहाँ happy health spa and beauty parlour छ नि,
स्पालाई ब्रान्च चाहिँ गर्नेछौँ भनेको
यसको ब्रान्च खोल्ने।
ब्रान्च चाहिँ।
त्यसकै ब्रान्च पनि हामीले बाहिरतिर अथवा नेपालमै पनि हामी अर्को गर्नेछौँ, कोसिस गर्नेछौँ भन्ने चाहिँ त्यो हो क्या। मान्छेले कसरी बुझ्छ भन्ने कुरा हो, कतिसम्म चाँडो बुझ्ने भन्ने कुरा। तपाईँले ढिला बुझ्नुभयो, मैले चाँडो बुझिसकेँ भइगयो।
अहिलेसम्म चाहिँ रमाइलो कुराकानी गरियो, मस्त रमाइलो भयो।
हजुर हजुर,
वास्तवमा यो कुरा जहाँसम्म लाग्छ मलाई तपाईँहरू रियल त्यसरी जोडी त पक्कै पनि होइन, किन भन्दाखेरि बहिनीको उमेर त्यस्तो छ, उहाँको उमेर अब केही जेठै भनौँ अलिकति उमेर बढी नै छ होइन।
हजुर
त्यो साँच्चैकै यो सम्बन्धको बारेमा चाहिँ क्लियर भनिदिनुहोस्, किन भन्दाखेरि दर्शकलाई त्यसरी जुलाइराख्नु हुँदैन क्या, किन भन्दा तपाईँको पनि भोलि बिहान व्यक्तिगत लाइफ छ, उहाँको पनि व्यक्तिगत लाइफ छ होइन, भनिदिनुहोस् प्रष्ट भाषामा भनिदिनुहोस्।
हजुर हो नि। होइन त्यस्तो हामीले अब त्यो साँच्चीकै भनेर चाहिँ गरेको होइन, जस्तो अब 2-4 दिनदेखि हामीले टिकटकहरूसँगै बनाइरहेको थियो नि त, अनि राम्रो जोडी जोडी भनेको छ क्या फेरि सबैले, जोडी बिहे गर भाइ, यो बहिनी यस्तो राम्रो छ यो छ भन्ने टाइपको कुराहरू आइरहेको थियो।
सबैले तपाईँले जोडी भनिदिएका छन् फेरि होइन।
अनि हामीले त्यसकै अब त्यही कुराहरूलाई लिएर रमाइलो गर्न मात्रै खोज्यो, मतलब जस्ट रमाइलो कुराहरू गर्न खोज्यो। कतिपय मान्छेहरू घरमा बसेर बोर भइराख्नु भएको हुन्छ, अनि कतिपय डिप्रेसनमा गइरहेको त्यो अलि टेन्सन भएको मान्छेहरूले यस्तो यस्तो भिडियो हेर्नुभयो भने त एकदम हाँस्नुहुन्छ, रमाइलो
हाँस्नुहुन्छ, यो एउटा हाँस्नु रमाउनु पनि त उपचार हो नि त होइन।
हो नि त। अनि त्यही भएर त्यही रमाइलोको लागि मात्रै बनाएको। खासमा अब भोलि उहाँको पनि के छ कसो छ सम्बन्ध थाहा छैन, भोलि उहाँलाई पनि नराम्रो होला होइन, मेरो कारणले नराम्रो भयो भने फेरि म नराम्रो बन्नु भनेको त धेरै ठुलो कुरा हो नि त।
अनि ओ आहा
अनि त्यही भएर हामीले जस्ट रमाइलोको लागि टिकटकको लागि अब उ गरेको हो, त्यस्तो नराम्रो चाहिँ नसोधिदिनु होला।
ए
उहाँको र बिच मेरो बिचमा चाहिँ साथी बाहेक अरू केही पनि छैन।
केही पनि छैन फेरि, गाउँले दाजुभाइ दिदीबहिनी पनि हो,
त्यही हो।
त्यही हो गाउँले हामी मानपुर बिजौरी।
उहाँ पनि अब यता बिजौरी कि कहाँ रे, मानपुर बिजौरी, मेरो नारायणपुर, त्यही भएर गाउँतिरकै पऱ्यो, नजिकै हो।
जस नजिकै हो नि त होइन, कहाँको त्यहीँ नजिकै मानपुर बिजोरी, त्यहीँको अलिकति त्यो थोरैको डिफ्रेन्ट त हो नि, अलिकति सरले पनि प्रश्न पारिदिनुहोस्।
यसमा चाहिँ त्यस्तो नराम्रो केही पनि होइन। जतिकै अघि नै हामी रमाइलो गऱ्यौँ होइन, हजुरहरूलाई अब घरमा अब उहाँले भने जस्तै घरमा बसेर बोर ला हुन्छ, कहिले के हुन्छ, अलिक त एकछिन चाहिँ होइन तपाईँहरूलाई पनि अनि कुरा सुन्न चाहिँ राम्रो होस् भनेर चाहिँ त्यसरी हामीले उ गरेको हो भने चाहिँ त्यस्तो केही पनि छैन है।
हो त।
मेरो मिसेस मेरो बुढी मैसँग हुनुहुन्छ, अनि त्यस्तो नराम्रो केही पनि छैन। अनि हामीले चाहिँ अब गाउँकै भएर पनि एकछिन ल है, अनि हामी टिकटकमा पनि त्यो गरिरहेछौँ। अनि यो चाहिँ एउटा रिल मात्रै हो।
यो कुरा तपाईँको श्रीमतीलाई पनि फोन गरेर सिधै भन्नु होला है, फेरि भोलि बिहान छोरी मान्छेहरू अनेक थरी सोध्न थाल्छन् होइन,
हजुर हो, रिलमा चाहिँ
विचार यो
भोलि नराम्रो दुर्घटना पनि हुनसक्छ क्या, रमाइलो गर्दै गर्दा हामीले पो रमाइलो भयो, दर्शकलाई
हो हजुर हो,
हो हो नि, त्यही कुरा।
रमाइलो दियो, तर यस्ता कुराहरू सिधै जानकारी गराउनु पर्छ सर है।
रिलको लागि मात्रै हो यो चाहिँ। मेरो बुढी बड्डी, अनि कताबाट
बड्डी
तपाईँको बड्डी मेरो भाउजू
मेरो बड्डी, अनि ऊ चाहिँ मेरो अब
अहिले भनिदिनुहोस्, फोन गरेर अहिले भनिदिनुहोस्, यस्तो रमाइलो कुराकानी गरेका छौँ भन्नु, अहिले फोन गरेर भन्नुहोस्।
पछि गर्नुहुन्छ, पछि गर्नुहुन्छ होला,
अहिले म पछि कल गर्छु, अहिले चाहिँ अब
अहिले गर्नुहुन्न? ल ठिक छ।
पछि गर्नुहुन्छ होइन, त्यस्तो नराम्रो सोच्नु पर्ने
जस कसैको तपाईँ
त्यस्तो
छैन,
दुईजना रमाइलो गर्दै गर्दाखेरि कसैलाई समस्या नपरोस् भन्न चाहन्छौँ हामी।
चाहिँ केही छैन, त्यस्तो उहाँ र ममा केही छैन। मैले उहाँलाई रेस्पेक्ट गर्छु अनि हामी नाच्छौँ है, अनि टिकटक बनाउँछौँ। अब टिकटक बनाउँदाखेरि त्यसमा भिज्नुपर्छ है, त्यसमा चाहिँ तपाईँहरूले नराम्रो नसोधिदिनु होला। अनि हामी फेरि पनि आउनेछौँ, अनि त्यस्तो यताउता केही नसोधिदिनु होला।
नराम्रो चाहिँ नसोधिदिनु होला।
अनि ए बुढी सुन त, यता सुन, यो फेरि फायर नहुनु नि फेरि है।
जस्तो अब हामीले रमाइलो भिडियो
अनि
जस घरमा श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ होइन? ल कसैले कोही कारणले गर्दा कसैको सम्बन्धहरू नटुटुन्, हामी त्यो कामना गर्छौँ।
जति जे हो यो चाहिँ हाम्रो रमाइलो मात्रै हो। अनि
मेरो कारणले कसैको सम्बन्ध हो
इन्टरटेन रमाइलो कुराकानी हो, रमाइलो विधा हो, रमाइलो गर्नुभयो होइन, तर यो कारणले गर्दाखेरि कसैको सम्बन्ध नराम्रो नबनोस् भन्ने
हजुर हजुर।
हो नि दाइ, त्यही त।
चाहन्छ होइन? किन भन्दाखेरि गर्नु र सोच्नुमा धेरै फरक छ नि त।
फेरि यो केटीसँग भिडियो बनाए यस्तो उस्तो भनेर नराम्रो सोचिदिने काम चाहिँ नगर्नु होला होइन। एउटा उहाँले पनि अब एउटा टिकटक पहिल्यैदेखि हेर्नु हुँदो रहेछ क्या, अनि त्यही भएर बहिनी टिकटक बनाऊँ न त भनेर भन्ने टाइपले हामीले टिकटक बनाएको थियो। अनि त्यो अब त्यस्तै त्यस्तै टाइपको कमेन्ट आएको कारणले गर्दाखेरि हामी त्यतिको रमाइलो बोलिदिएको हो। जस्तो अब नराम्रो नसोच्नु होला, म अब उहाँ एउटा साथी बहिनी भनेर बोल्नुहुन्छ होइन, त्यस्तो नराम्रो सोच्नै पर्छ भन्ने चाहिँ छैन। ठिक छ, हामीले जिस्क्यौँ होला, त्यो अलिकति कमेन्ट अनुसारको हामीले व्यवहार गऱ्यौँ, त्यसको लागि सरी।
सरी, ओहो ल धन्यवाद, समय संवादको लागि धन्यवाद।
हस्।
यति त भयो नि त होइन?